तिमीहरू जस्तै झोलेहरूको, तिमीहरू जस्तै अन्धभक्तहरूले जुन धम्की दिँदैछस् नि अहिले, टकटकाइदिन्छु, यसरी टकटकाइदिन्छु। यति पनि लाग्दैन धम्की। त्यो धम्कीहरू चाहिँ फेरि अरूलाई दे, अरूलाई दे त्यस्तो धम्की। माफी माग्नु, हाँ? महाकाल बाबाको झुटो कसम खाँदाखेरि तिमीहरूले माफी माग्नु लगायौ, हाँ? लु भन त तिम्रो प्यारो नेतालाई, प्यारो नेतालाई भन त लु। तपाईँले त गोर्खा जातिलाई हाम्रो प्यारो महाकाल बाबाको कसम झुटो कसम खाएर भन्नुभएको थियो, खै त्यो? अनि जुन जिटिएमा भ्रष्टाचार भएको थियो त्यसमा सिबिआई जाँच गराउँछु भनेर भन्नुभएको थियो, खै त्यो? जल जीवन मिसनमा घोटाला भएको थियो, खै त्यो? सिबिआई लागेन त, इडी लागेन त, कसै भ्रष्टाचारी नेताहरू जेल गएन त, है? कमानमा चिया श्रमिकहरूलाई 800 रुपियाँ रोज दिन्छु भनेको थियो, त्यो 800 रुपियाँ त के 300 रुपियाँ पनि भएन त। अहिले पनि 220 रुपियाँमै श्रमिकहरू खटिनु परिरहेको छ त, खै त्यो तपाईँको भनेर लु प्रश्न गर त। अगस्त 2026 को दिन है, जुन हाम्रो नयाँ पार्टी निर्माण समितिले एउटा गोर्खाल्यान्डको लागि गोर्खाल्यान्ड सङ्कल्प र्याली निकालेको थियो है। अनि त्यो र्यालीमा हामी सबैजना सहभागिता भयो है, त्यसमा नारा लगायो, जुलुस गर्यो, र्याली गर्यो है। अनि त्यो र्यालीमा चाहिँ हाम्रो एकजना है दाजु दीपराज रसाइलीज्यू है, उहाँले चाहिँ एउटा नारा लाउनु भएको थियो है। हुन त हामीले पनि लायौँ नारा गोर्खाल्यान्डको लागि, आफ्नो जातिको लागि होइन। अनि दीपराज रसाइलीज्यूले है जुन एउटा नारा लाउनु भएको थियो है, भाइरल भयो त्यो नारा चाहिँ है, एकदमै हामी घर आइपुग्दा नआइपुग्दा चाहिँ भाइरल भइसकेको थियो त्यो नारा है। अनि त्यो नारामा के थियो भन्दाखेरि चाहिँ, राजु बिष्ट सुन्दैछस्, केन्द्र सरकार न्याय चाहियो न्याय देऊ, हामीलाई चाहियो गोर्खाल्यान्ड, बङ्गालभित्र गोर्खाहरू बस्दैन, जिटिए रद्द गर जस्तो त्यहाँनिर नाराहरू थियो। त्यो निकै भाइरल भयो त्यो भिडियो। अनि एक दुईजना आफ्नो जातिभन्दा पार्टी ठुलो है, आफ्नो जातिभन्दा नेता प्यारो भन्ने धुपौरे झोलेहरूलाई चाहिँ त्यो कुरा पचेन है। राजु बिष्टलाई तँ भन्दाखेरि चाहिँ त्यो कुरा पचेन झोलेहरूलाई। के दीपराज रसाइली दाजुले चाहिँ होसियार मुर्दाबाद भनेर भनेको थियो? हाँ, केही नराम्रो शब्द युज गरेर नारा लगाएको थियो? हाँ, राजु बिष्टलाई एमपी बनाएर पठाएको गोर्खा जातिले, दार्जिलिङवासीले, दार्जिलिङ तराई डुवर्सको गोर्खाहरूले किन एमपी पठाएको? 360 करोडले भनेर होइन, जिटिए फेरि सञ्चालन गर भनेर होइन, केवल अनि केवल गोर्खाल्यान्डको लागि पठाएको थियो। कुनै त्यो थोत्रे व्यवस्था थाप्नु, बङ्गालभित्रको व्यवस्था थाप्नु, 360 करोड ल्याउनु, त्यो हेनतेन भनेर ल्याएको थिएन। किन चाहिँ माफी माग्नु? हाँ, महाकाल बाबाको झुटो कसम खाँदाखेरि तिमीहरूले माफी माग्नु लगायौ? हाँ, लु भन त तिम्रो प्यारो नेतालाई, प्यारो नेतालाई भन त लु। तपाईँले त गोर्खा जातिलाई हाम्रो प्यारो महाकाल बाबाको कसम झुटो कसम खाएर भन्नुभएको थियो, खै त्यो? अनि जुन जिटिएमा भ्रष्टाचार भएको थियो त्यसमा सिबिआई जाँच गराउँछु भनेर भन्नुभएको थियो, खै त्यो? जल जीवन मिसनमा घोटाला भएको थियो, खै त्यो? सिबिआई लागेन त, इडी लागेन त, कसै भ्रष्टाचारी नेताहरू जेल गएन त, है? कमानमा चिया श्रमिकहरूलाई 800 रुपियाँ रोज दिन्छु भनेको थियो, त्यो 800 रुपियाँ त के 300 रुपियाँ पनि भएन त। अहिले पनि 220 रुपियाँमै श्रमिकहरू खटिनु परिरहेको छ त, खै त्यो तपाईँको भनेर लु प्रश्न गर त लु। युवाहरूलाई पो गोर्खाल्यान्डको लागि आवाज उठायो होइन, गोर्खाल्यान्डको लागि आवाज उठाउँदाखेरि पो यात्रा धम्की, त्यो खालको धम्की नै त्यही नि, त्यो खालको धम्की त्यही नि। यो 2007-17 जस्तो होइन नि हामी युवाहरू चाहिँ, हामी युवाहरू चाहिँ 7-17 जस्तो युवाहरू होइन नि, फेरि खुकुरी चलाउने युवाहरू होइन नि, हामी कलम चलाउने युवाहरू नि, याद राख्नु। हामी काम पनि बिगार्दैनौँ, हामी कसैसँग डराउँदैनौँ पनि। अनि जुन तिमीहरूको जस्तो झोलेहरूको धम्की छ नि है, जेनजीलाई उस्काउने याद राखिराख, हैन? कसैको विरोधमा नारा लाउनेहरू याद राखिराख। को हो राजु बिष्ट? किन माग्नु माफी? राजु बिष्ट को हो? ठुल्ठुलो मिनिस्टरहरूलाई त त्यहाँनिर रिजाइन दिनु लगाइरहेको छ तिमीहरूकै मिनिस्टरहरू, हाँ? त्यत्रो त्यत्रो गाली गरिरहेको छ। लु उनीहरूलाई भन त लु, खै चुप छ त अन्त। के हामीले गोर्खा दाजुभाइहरूले चाहिँ गोर्खाल्यान्डको लागि चाहिँ आवाज उठाउँदाखेरि नारामा तँ मात्रै भन्दाखेरि चाहिँ त्यस्तो ठुलो साह्रो परेको तिमीहरूलाई, हाँ? टेर्दैनौ नि हामी चाहिँ, काम पनि बिगार्दैनौ हामी, कसैसँग डराउँदैनौ पनि नि फेरि, याद राखिराख। अनि तिमीहरू जस्तै झोलेहरूको, तिमीहरू जस्तै अन्धभक्तहरूले जुन धम्की दिँदैछस् नि अहिले, टकटकाइदिन्छु, यसरी टकटकाइदिन्छु, यति पनि लाग्दैन धम्की। त्यो धम्कीहरू चाहिँ फेरि अरूलाई दे, अरूलाई दे त्यस्तो धम्कीहरू चाहिँ। तिमीहरूकै नेताहरूले भन्दैछ त, तिमीहरूकै बीजेपीको नेताहरूले भन्दैछ त, बङ्गाल कहिले पनि विभाजन हुँदैन भनेर भन्दैछ त अन्त। खै बोल्नु सकिस् तिमीहरू? बोल्नु सक्यो तिमीहरू? हाँ? झोलेहरू, अन्धभक्तहरू बोल्नु सक्यौ तिमीहरू? खै बोलेको? अनि आफ्नै दाजुभाइलाई चाहिँ यहाँनिर है आफ्नो पार्टीको अन्धभक्त भएर आफ्नो पार्टी सत्तामा छ भन्दैमा धम्काइ हिँड्ने, हाँ? महाकाल बाबाको कसम खाएको थियो त गोर्खाल्यान्ड ल्याउँछु भनेर, तिमीहरूकै ठुलो नेता होइन, गोर्खाको सपना मेरो सपना भन्ने, खै त्यो सपना अहिलेसम्म पुरा गरेको, हाँ? के चाहिँ ल्यायो? राजु बिष्टले भन्दैछ नि त्यहाँनिर, एमपीले यस्तो आवाज उठायो, उस्तो आवाज उठायो, खै प्राइभेट मेम्बरसिप बिल, हाँ? अहिले विन्टर सेसन लाग्दैछ, खै गोर्खाल्यान्डको शब्द छैन त अन्त अहिले विन्टर सेसनमा। त्यो कुराहरू गर न, त्यसको विरोध गर न। कहाँ त्यो आफ्नै दाजुभाइलाई काटमार गर्ने भन्दैछ नि त्यहाँनिर, पहाडमा अशान्ति गर्छ भने, फेरि पनि अशान्ति गर्छ भने जिम्मेवारी त्यो नारा लाउने भाइ हुन्छ अरे। अशान्ति गर्ने त तिमीहरू त हौ। शान्तिपूर्ण भइरहेको छ त र्याली, पहाड शान्ति छ त, हामीले कसैलाई केही पनि भनेको छैन त, हाँ? अशान्ति गर्ने त तिमीहरू पो हो त, याद राख्नु है। अहिले जसले पनि गोर्खाल्यान्डको आवाजहरू उठाउँदैछ नि, अहिले जसले पनि हामी सडकमा जाँदैछौँ नि, भोलिको दिनमा गोर्खाल्यान्डको जुन यो एउटा बौद्धिक आन्दोलन छ, एउटा जुन शान्तिपूर्ण आन्दोलन छ, यो आन्दोलन भोलिको दिनमा है टुङ्गोमा पुग्दै गएछ भने चाहिँ सबभन्दा पहिला चाहिँ यिनीहरू जस्तो अन्धभक्त दलालहरू चाहिँ गोर्खाल्यान्डको आन्दोलनलाई बिथोलेर कुर्सीमा साट्ने हुन्छ है यिनीहरू, सर्वप्रथम यिनीहरू हुन्छ है, याद गर्नु। डराउँदैनौँ नि हामी, त्यस्तो धम्की चाहिँ अरू जातिलाई दिनु, हामी चाहिँ यति पनि टेर्दैनौँ नि। जय गोर्खा।